Guys, welcome to my new vlog. आज चाहिँ म एक नयाँ ठाउँमा जान आँट्यो, नयाँ एक्सपिरियन्सलाई। म चाहिँ अहिले चाहिँ भर्खरै कम्पनीबाट निक्लेँ। त्यहाँदेखि चाहिँ मेरो अब यात्रा चाहिँ 2.25 घन्टा चाहिँ हुनेछ होइन, लगभग 2 घन्टाको यात्रा छ। आज चाहिँ म एक नयाँ कामको लागि बाहिर निस्केको छु। स्पेसल काम छ मेरो जीवनको चाहिँ फर्स्ट एक्सपिरियन्स हो यो चाहिँ। आजको भिडियोमा के के हुन्छ पछि म देखाउने हो। अहिले चाहिँ भन्ने तिमीलाई सरप्राइज राख्दो। Stay tune, keep watching. मेरो यात्रा यहाँदेखि सौलसम्मको छ र आजको दिनमा मेरो लागि नयाँ अनुभव पनि छ, मैले भनिसकेको छु। हेर्नुपर्ने हो आजको भिडियो तपाईँले पुरा। म चाहिँ अब नेक्स्ट स्टेसन जानु आँट्यो, अब 2 नम्बर लाइन चढ्ने ठाउँमा जानु आँट्यो होइन। यहाँदेखि अलिक टाढा रहेछ। अब म चाहिँ यहाँदेखि 15-16 मिनटमा आफ्नो डेस्टिनेसन पुग्छु। तपाईँलाई देखाउन इन्ट्रेस्टिङ छ आज, म पनि इन्ट्रेस्टिङ भाइब छ आज मलाई पनि होइन। मेरो खासै ड्रेसअप केही छैन होइन, ब्ल्याक ड्रेसअप साथ चाहिँ एकदम गर्मी पनि छ मौसम चाहिँ, तर म चाहिँ स्टिल एक्साइटिङ चाहिँ हुनै पऱ्यो। आज चाहिँ म नयाँ एक ब्रान्डको बारेमा केही तपाईँलाई जानकारी देखाउनु यो बच्चा अझ के के हुन्छ। स्टे ट्युन गाइज। म चाहिँ अहिले सिचङमा छु। यहाँदेखि अब चाहिँ 2 नम्बर लाइनमा म चाहिँ सोङ्सु स्ट्यान्डमा पुग्यो। त्यहाँ चाहिँ मेरो आज जे हुन्छ त्यहीँ देखिने सबै कुरा। Stay tune guys, keep watching. Finally म चाहिँ आफ्नो डेस्टिनेसन सोङ्सु स्ट्यान्डमा पुगेँ। अब यहाँदेखि हिँडेर 1-2 मिनट अगाडि देखाइरहेको छ होइन। अब त्यहाँ चाहिँ म जान आँट्यो। अहिले चाहिँ मेरो यो फेटा चाहिँ खासै गतिलो लाग्यो क्या मलाई चाहिँ होइन, एकदम रमाइलो छ त ठाउँ चाहिँ। फाइनली साथीहरू, मेरो चाहिँ प्रतीक्षाको घडी समाप्त भइसकेको छ। म चाहिँ टोबोकोमा आइपुगेको छु। यहाँ चाहिँ मान्छेको लाइन छ होइन, यहाँ कुपन देखाउनु पर्ने रहेछ। फाइनली यही हो मेरो चाहिँ डेस्टिनेसन। यिनीहरू त टन्नै छन् त। मान्छेहरू टन्नै छन् यहाँ भिडभाडमा होइन, सबै कन्टेन्ट क्रिएटरहरू होइन। यो भित्र चाहिँ मेरो सुट हुन छैन, हेरौँ के हुन्छ आज चाहिँ। स्टे ट्युन। यिन चाहिँ यहाँको स्टाफ हुन् होइन, यिन चाहिँ अब लाइनमा यहाँ मान्छेलाई रोक्दा अरे र यो चाहिँ के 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 भन्दा अरे होइन, हेरौँ के हुन्छ अब यो पछि process. Finally wait is over, म यो भित्र प्रवेश गर्न सकेको छु गाइस होइन। अब यहाँ के हुन्छ कस्तो हुन्छ टोबोको इन्भेसन यो पनि पाइसकेको छु होइन। अनि मैले चाहिँ यो कोडहरू पनि पाएँ। यो भित्र चाहिँ अझ लाइनमा छु म चाहिँ। यहाँ चाहिँ इन्ट्रेस्टिङ छ होइन। फाइनली साथीहरू, मेरो यो भित्रको आजको भिजिट फाइनल भयो होइन। अब चाहिँ म आफ्नो गन्तव्यतिर लाग्दा यहाँ चाहिँ मैले अरू काम चाहिँ म चाहिँ गेम पनि खेलेँ। यहाँ चाहिँ इन्ट्रेस्टिङ गेम थियो चाहिँ। यो चाहिँ यहाँ लिपस्टिक के के छान्ने गेम थियो होइन, 9900को। अनि यहाँ पनि एउटा गेम थियो, इन्ट्रेस्टिङ थियो। सबै म भाग लिइसकेपछि यहाँ चाहिँ किन्नु पर्ने थियो 9900को चाहिँ किनेर अनि चाहिँ के भन्ने रहेछ सनकेयर सन सबै चाहिँ यहाँ हेरियो होइन। अझ इन्ट्रेस्टिङ यहाँ चाहिँ प्रोडक्टहरू ब्रान्ड यो टोकोको ब्रान्डका धेरै सामानहरू हेरियो। आजको मेरो दिन चाहिँ एकदमै रमाइलो रह्यो। एकदमै मैले चाहिँ यहाँनिर यो पनि जितेको थिएँ यो गेम खेल्दाखेरि होइन। र टोकोबो एकदमै नेक्स्ट लेभलको लाग्यो मलाई चाहिँ प्रोडक्टहरू। मलाई चाहिँ ओभरअल एकदमै इन्ट्रेस्टिङ लाग्यो। अब चाहिँ आजको टोकोबोको यात्रा मेरो यही फिनिस हुन्छ। ओके गाइस, यो चाहिँ एउटा कोल्याब फर्स्ट मेरो भिडियो हुनाले यस्तै थियो। अब नेक्स्ट भिडियोमा चाहिँ अर्को कुनै ब्रान्डको एक्सटेन्सन भिजिट गरौँ Tocobo. Okay, bye bye, see you soon. मेरो फाइनली त्यहाँको इभेन्ट सकेर म दोस्रो इभेन्टमा पुगेको छु, कोएक्सको हलमा पुगेको छु। यहाँ चाहिँ कस्मो ब्युटीको चाहिँ इभेन्ट चलिरहेको छ, तर त्यहीको डेट चाहिँ मैले अर्को दिन लिएँ हुनाले आज चाहिँ म त्यहाँभित्र गएको छैन, हेर्दै आएको थिएँ। यहाँ अर्को इभेन्टहरू चलिरहेको छ, हबाक कोरियाको इभेन्ट चलिरहेको छ। संसारभरिको एकदमै उत्कृष्ट युट्युबरहरूदेखि लिएर कन्टेन्ट क्रिएटरहरू यहाँ चाहिँ आएका छन्। तर मलाई चाहिँ एक्साइटेड हुन्छ कि यसो ठाउँमा आयो भने खतरा खतरा देखिरहने मान्छेहरू एकदमै बवाल बवाल होइन, आफू चाहिँ सानो होइन, नेपाली एक्लै हुन्छ फेरि, तर सिक्नु पाइन्छ क्या माहौल उनीहरूको आइडियादेखि लिएर भित्र भर्खर कन्टेन्टहरू राखेको। फेरि ठुल्ठुला क्यामेरा बोकेर आउने कि उनीहरूको क्यानोनकादेखि लिएर ठुल्ठुला क्यामेरा। फेरि यो स्यामसङ सिटी भनेको चाहिँ एक्सपेन्सिभ सिटी हो कोरियाको चाहिँ। स्यामसङको सिटीको बाहिरतिर हो यो स्ट्यान्डको ठ्याक्कै बाहिरतिरको हलमा हो चाहिँ कोएक्स हल। यहाँ चाहिँ लगभग 5000भन्दा ठुल्ठुला इलेक्ट्रोनिक सम्बन्धी अथवा कस्मेटिक सम्बन्धी, केपप सम्बन्धीका बिजनेसहरू यहाँ छ। यहाँ चाहिँ के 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 भन्छ कि हलहरूमा कन्फ्युजन के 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 लेखेको छ होइन। मान्छेहरूको भिडभाड धेरै छ भित्रतिर। त्यो हलभित्र हुन लागि अब कोएक्स कोरियाभित्र। र यहाँ चाहिँ ठुल्ठुला व्यापारिक भवनहरू पनि छन् यो एरियामा। र मलाई चाहिँ आज रमाइलो भयो भिजिट गरेर, ठाउँ आनन्द छ, रमाइलो छ होइन।
अलि क्यामेरामा लाइटिङ गुमाएको थियो होइन। स्यामसङको मेन हेड अफिस पनि यही हो। मान्छेहरू एकदमै योतिर चाहिँ भिडभाड धेरै रहेछ आज चाहिँ। इभन बिदाको दिन नभइहाल्ने मान्छेहरू चाहिँ आज चाहिँ यो ठुलो इभेन्ट चलिरहेको हुनाले मान्छेहरूको भिडभाड पनि धेरै छ यो भित्र चाहिँ। आज चाहिँ साथीहरू म चाहिँ टोबोको इभेन्ट भ्रमण गरेर आएँ। त्यहाँको माहौल र त्यहाँको इन्भाइरोमेन्ट जुन थियो त्यसले चाहिँ ममा थोरै कन्फिडेन्स चाहिँ बढायो है। नर्मली एकदमै ठुल्ठुला कन्टेन्ट क्रिएटरहरूको माझमा म जस्तो सानो कन्टेन्ट क्रिएटर पनि त्यहाँ उपस्थित भएँ, धेरै कुरा सिक्ने अवसर पाएँ क्या यहाँबाट। र मलाई चाहिँ टोबोको जुन अहिले चाहिँ के ब्युटीको एकदमै टप लिस्टमा नाम छ क्या, यो चाहिँ उकालो उकालो लागिरहेछ यिनका प्रोडक्टहरू। इसो ब्रान्डले पनि म जसा क्रिएटरलाई इन्भाइट गर्नु भने मेरो लागि त सौभाग्यको कुरा हो। र मलाई यसो गिफ्ट पनि दिएको छ क्या यसले। यो भित्र के के छ म तमलाई अनबक्सिङ गर्दौ होइन। यो गिफ्टभन्दा पनि ठुलो त्यहाँको अनुभव जो मैले पाएँ त्यो चाहिँ मेरो लागि एकदमै ठुलो हो कि त्यहाँको वातावरण, लाइट्स, म्युजिकदेखि लिएर क्रिएटरहरूदेखि लिएर सबैको त्यहाँ हेर्दै भने आफूमा एकदमै बबाल ऊर्जा आयो क्या। Thank you, thank you Tobacco for inviting me such a great event. यो चाहिँ टोबोको लागि। अब के के छ बक्समा हेरौँ है त गाइज। मलाई यो झोला दिएको छैन। अब यो झोलाभित्र के के छ अहिले मेरो हाइट कम पुग्दा छ। सुरुमा यो के आयो, टोबोको एको सिका काल्मिङ एक्को प्याड। यो चाहिँ अब के हो, यो ब्रान्ड मलाई थाहा छैन नि। यो चाहिँ टोबोको, यो पनि एउटा ब्रान्ड मलाई दिएको छ, यो पनि मैले राखेँ। त्यसपछि अर्को एउटा रहेछ यो टोबोको मिनी सिका कुलिङ सन स्टिक, यो चाहिँ अर्को छ होइन। मलाई जो के देखाएको छ यो चाहिँ मलाई पनि थाहा छैन, यो ब्रान्ड टोबोको। त्यसपछि मलाई अर्को यो दिएको छ कि एउटा, यो चाहिँ के रहेछ यो झोलामा हेरौँ है त। योभन्दा पहिला अरू सामान हेर्दा म होइन। अब यो टोबोको जेल होइन, के छ यो चाहिँ जेल छ, यो भित्र के छ मलाई पनि थाहा छैन होइन। त्यसपछि यो रबर दिएको छ, मेरो कपाल ठुलो हुँदा नि त यो कपाल ठुलो छ, यो चाहिँ बट्टा यो रबर सही हुन्छ, मलाई चाहिँ काम लाग्छ यो युजफुल। यो पनि एउटा क्रिम छ यो टोबोको। यो एसपिएफ चाहिँ 50+ हुने रहेछ। अब मान्छेको छाला हुन्छ नि त, यो छाला अनुसार कुन कुनमा लाग्छ भने एसपिएफ यो चाहिँ 50+ PA++ रहेछ, 10 ml को। यो चाहिँ राम्रो चाहिँ क्रिम मलाई लाग्यो है। भिटा टोन अप सन क्रिम, यो पनि टोबोको ब्रान्ड, यो पनि मलाई गिफ्टमा आयो। त्यसमा यी प्रोडक्टहरू पनि छन् क्या फेरि टोबोको यिनीहरू। यो भिटा बेरी पोर टोनर भन्ने रहेछ, के हो होइन, यो प्रोडक्टहरू यिनीहरू पनि छन् योसँग यसो दिएको छ। अर्को एउटा यो जेल रहेछ, यिन चाहिँ लखनऊ लेमन टी फ्लोर वाटर के के लेखेको छ, यो टोबोको जेल छ है। यो चाहिँ मैले त्यहाँ जो लक्की ड्र हुन्थ्यो, मैले अरे भिडियो मन छ तब पाया हो। त्यसपछि स्पेसल यो गिफ्ट चाहिँ हामीलाई सुरुमै दिएको थियो, यो टोबोको लेखेको छ होइन, यो चाहिँ ब्रान्ड छ। Let's open it, यहीमा के के छ। फाइनल्ली मैले यो खोलेँ होइन, यो भित्र चाहिँ दुईवटा त यिनै रहेछन्, फेरि दुईवटा यो पत्ताहरू नै रहेछन् होइन। यो पनि के हो, यो पनि त्यही पोर के लेखेको छ होइन। अर्को यो रहेछ, यो नयाँ आयो एउटा, यो कोकोनट क्ले क्लिन्जिङ फोम, यो चाहिँ कोकोनट क्ले क्लिन्जिङ फोम रहेछ, इन्ट्रेस्टिङ यो चाहिँ है। त्यसपछि अर्को यो के आयो, यो चाहिँ लिप बाम रहेछ, यो पनि चाहिन्छ है। यो चाहिँ भिटामिन नरिसिङ लिप बाम काम लाग्छ यो चाहिँ। यो चाहिँ धनतडाङ, यो चाहिँ स्पेसल छ। यो चाहिँ के रहेछ है, यो चाहिँ अलिक ठुलो लाग्यो, महँगो होला भन्ने छ। यो भेगन लेखेको छ, अब के कस्मेटिकको भेगन भन्ने के होला मलाई त थाहा छैन। यो चाहिँ यो भिटामिन ए मेडाकिसिक एसिड एस्टोल सब यो सन लोसन रहेछ, SPF 50+, यो पनि सन लोसन रहेछ। Thank you Tobacco for inviting me such a event. म जहाँ सानो क्रिएटरलाई त्यहाँको ठुल्ठुला क्रिएटरको बिचमा मैले अगाडि पनि भने सुट गर्ने तरिकादेखि लिएर नयाँ मान्छेहरू भेट्ने, नयाँ माहौलसँग रमाउने यो अवसर मैले पाएँ हुनाले टोबोकोलाई specially once again thank you. अझ माया पाइरहँ, यही छ टोबोकोबाट। समग्रमा मेरो चाहिँ टोबोको स्पेसल यति नै थियो। Stay tuned guys, keep watching, keep loving. Subscribe नभए म आफै छु सब्सक्राइब। Stay tuned.